नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। कति एक दुई हप्ता पछाडि म चाहिँ आज भ्लग बनाउन खोजिरहेको छु है। अब त्यही हो गाइजहरू, अनि कति दिन भइसक्यो नि त मेरो च्यानलमा भिडियो नहालेको। अनि भर्खरै खाना खाएर सकेँ, खाना खाएर यतै आएको भनौँ न। अनि एक्कासी याद आयो क्या मैले त हुन्छ नि भ्लग नहाले एक हप्ता दुई हप्ता हुन आँटिसकेछ क्या, यसो हेरेको। अब त्यही हो गाइजहरू, कन्टिन्यू आउँछ अब जे जस्तो भए पनि भ्लगहरू है। अब त्यही हो गाइजहरू, यस्तै छ कोठा है। अब त्यही हो गाइजहरू, ल यस्तै छ यार। केटाहरूको त्यो बेडै अर्कै हुने क्या है, जति राम्रो गर्न खोजे त्यति नराम्रो है। अब त्यही हो गाइजहरू, अहिले भर्खरै खाना खाएँ। अब चाहिँ हुन्छ नि त्यो होमवर्क पनि गरेको छैन यार, कति दिन 3 दिन बिदा थियो, अनि फर्स्ट दिनै गर्नुपर्ने रहेछ, अहिले याद आइरहेछ। अब गाह्रो पर्छ होला अहिले, अब होमवर्क गर्नुपर्ने हुन्छ मैले। अब त्यही हो गाइजहरू, जे होस् आजभोलिको बत्ती के हो बाप्रे, रात दिनै आएको छ है। यस्तै हुनु नि जहिले पनि है। यो चाहिँ दामी लागेको छ है। आजभोलिको चाहिँ यो बत्तीको सिस्टम चाहिँ खतरनाक छ है। अब त्यही हो गाइजहरू, पछाडि पछाडि पनि ऊ नहोस् है। अब त्यही हो, यस्तै चलिरहोस् बत्ती चाहिँ है। त्यही हो, सुस्तारी विकास पनि भइरहेछ जस्तो त लागिरहेछ, तर खै अब आउँदो दिनहरूमा हुन्छ कि हुँदैन त्यो त थाहा भएन। सरले परियोजना कार्य दिनुभएको थियो, अनि त्यो चाहिँ भर्खरै सकेँ है। अहिले चाहिँ फिलहाल 11:30 कति कति भएको छ। अब त्यही हो गाइजहरू, अब चाहिँ सुन्नुपर्ने हुन्छ है। अब फाइनली सक्यो, ढुक्क भयो यार भोलिको लागि। अब कि त गाली साली खाइन्छ, अब प्र्याक्टिकल पनि कहिले नदिन सक्छन् नि त, त्यही भएर चाहिँ मैले अहिले गरेको भर्खरै। त्यही हो गाइजहरू, हतार हतार भए पनि जोस गऱ्यो भनौँ न है। त्यही हो, अहिले चाहिँ म चाहिँ अब सुत्छु भनौँ न है। आज चाहिँ नेक्स्ट डे, अनि आजको मौसम चाहिँ यस्तो छ बवालवाला है, यस्तो छ। जस आजभोलि यस्तै यस्तै भइरहेछ है, दिउँसो बाइचान्सले घाम लाग्छ आजभोलि। यस्तो छ है। अनि त्यो गाइजहरू, अहिले चाहिँ 9, 9:30 भएको छ, भर्खरै उठेँ यार। हिजो हल्का ढिलो सुत्दै थिएँ, अनि त्यही भएर चाहिँ भर्खरै उठेँ होइन। अब त्यही हो, अब खाजासाजा खाएर अब घरतिर रे खाना खाएर स्कुलतिर जानुपर्ने हुन्छ है। अब त्यही हो, हेर्नु मजाको वाला उ छ यार है, बादल। अब त्यही हो गाइजहरू, खाना खानुपर्ने हुन्छ, मुखसुख धोएर अनि ड्रेस लगाएर फेरि स्कुल जानुपर्ने हुन्छ है। त्यही हो, कस्तो चिसो यार, भर्खरै बाहिर आएको। त्यही हो गाइजहरू है, भर्खरै है टाउको चाहिँ नुहाएँ भनौँ है। अब त्यही हो, अब चाहिँ स्कुल जानुपर्ने हुन्छ है। यस्तो छ मौसम चाहिँ, अब खाना खानुपर्ने हुन्छ है। भर्खरै अब नुहाएँ टाउको मात्र है। अब त्यही हो गाइजहरू, यस्तो छ मौसम चाहिँ है। त्यही हो, खाना खानुपर्ने हुन्छ। यतै राखौँ कि लगौँ भन्ने भयो। ल त्यही हो गाइजहरू, चाहिँ भर्खरै स्कुलबाट आएँ है। अहिले चाहिँ 4 बजिरहेको छ, 4 होइन 3:30 भएको छ है। अनि त्यही हो गाइजहरू, अनि आवाज के कस्तो आइरहेछ है कमेन्ट गर्नु होला, क्वालिटी पनि के कस्तो छ है। अनि हुन्छ नि यो मोबाइल चाहिँ कुन हो के हो एउटा भ्लगमा भन्ने छु है। अब त्यही हो गाइजहरू, अब क्वालिटी के कस्तो देखिरहेछ है। हुन त सेकेन्ड ह्यान्डै हो, सेकेन्ड ह्यान्डै हो है। अब त्यही हो गाइजहरू, अब खाजा खानुपर्ने हुन्छ। अब त्यही हो, लास्टै चिसो गऱ्यो यार आज त स्कुल क्लासभित्र त बाप्रे है। अब त्यही हो, यतातिर हेर्नु यो बारीमा चाहिँ यो सानसानो के रोप्या रहेछ है, त्यो जस्तै ऊ होला क्या, के भन्छ त्यसको नाम, काउली, काउली हो क्या हो है। त्यही हो, जस हुन्छ। अनि यता साइड साइडमा सिमी र त्यसको नाम के भन्छ यार, सिमी र त्यो ऊ लगाएको छ क्या, के अरे त्यसको नाम यार, कस्तो लाग्यो। त्यसको नाम के अरे, यो क्या, यो बिउ चिन्नुहुन्छ भने कमेन्ट गर्नु त। एकै तल यो बिउ तल तान्छु अनि देखाउँछु। नामै नआइदिएर हौ। हो यो त यार अहिले यादै आएन। त्यही हो गाइजहरू है। यस्तो छ है बादल। त्यही हो, अब खाजा खानु ड्रेस निकालेर खाजा खानुपर्ने हुन्छ है त।
अहिले चाहिँ म यहाँ तल आएको छु है। ऊ तल त्यहाँतिर रोड बनाइरहेको रहेछ। आजभोलि सामने पनि पुरा हरियाली भइसक्यो है। अनि त्यही हो गाइजहरू, चिसो छ यार लास्टै है। ऊ हेर्नु यस्तो छ रोड है, जो सुस्तारै हुँदैछ। ऊ माथि चिलहरू उडिरहेछ हेर्नु, एउटा काग हो एउटा चिल हो। त्यही हो गाइजहरू। अनि यता तलतिर आएको छु है। त्यही हो हेर्नु यस्तो छ। बेलुका बेलुका भइसक्यो है, अहिले त राति हुन आँटिसक्यो है। कस्तो क्लियर नदेखाएको, ऊ देखायो देखायो यस्तो छ है। त्यही हो, एक्लै आएको छु यतातिर। चिसो चाहिँ लास्टै छ यार आज, खै किन हो किन लास्टै चिसो लागिरहेछ मलाई। ऊ माथि त्यो मजाले गइरहेछ। ल त्यही हो गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ म चाहिँ हल्का तल आएको छु है। ऊ हेर्नु त तल गाडी पनि आइरहेछ है। त्यही हो गाइजहरू। आम्बो आजभोलि जे होस् हरियाली त ओखो देखिरहेछ। आम्मामा क्वालिटी हेर न, क्वालिटी बाफरे हो यार, तर मान्नु परेगा है। त्यही हो गाइजहरू। अनि के कस्तो देखिरहेछ, मलाई त हल्का कालो नै देखाउँदो रहेछ। हुन्छ गोरो कालो मान्छेले कालो नदेख के देखाउँछ र होइन। त्यही हो, तल मान्छेहरू गइरहेछ है। कस्तो हात हल्लिन्छ यार मेरो। मजाले चारजना बसिरहेछ यार पछाडि। Nice nice nice. ल ठिक छ गाइजहरू, यसरी बसिरहेछ। माथि पुलिस छ नि त, त्यही भएर अलि उता त्यहाँतिर उत्रिन्छ होला है त। है उत्रिन्छ, रोक्नु है त। त्यहाँ पुलिस छन् है, अब उत्रिन्छन् होला सायद यतै कता है। त्यही हो, एकजना हेरिरहेछ है, हेर केही छैन, बाल छैन, तर मजाले हेर तर बाल छैन। ऊ त्यहीँ रोकिनु पऱ्यो, अब चारजना निक्लिन्छ पछाडिको त्यो ऊबाट है। यस्तै छ गाउँतिरको है हालचाल। अब त्यही हो गाइजहरू है। त्यहाँ चाहिँ डोजर छ, जस बन्दैछ। कस्तो हात हल्लिरह हो भने। अहिले चाहिँ म यतातिर आएको छु है। हाम्रो सिमीकोटको बस पार्क भनौँ न है, यतातिर आएको छु। अनि त्यही हो, आजभोलि जे होस् दामी बनाएको छ। अस्ति अस्तितिर थोरै थोरै यतातिर के ढुस्का ढुस्का थियो नि त, अहिले त पुरा यो ग्राउन्ड जस्तै भइसक्यो क्या है। अझै दामी बनाउन बाँकी नै छ, अब बनाउँदै गरिरहेछ है। त्यो गाउँमा तल त्यो हुन्छ नि नल्ला माझा छिप्रा भन्ने, त्यो गाउँमा त आम्मा कसम त्यो हुन्छ नि त्यो जौ भन्छ कि धान भन्छ है, पाकेर पनि फेरि अर्को लगाउन आँटिसक्यो यार हेर्नु है। अहिले चाहिँ म फिलहाल मुइनाडाको ढुङ्गामा है। पहिला ढुङ्गा यो कति माथि देखिन्थ्यो, अहिले त तल छ यार है। ऊ हेर्नु माझा छिप्रा उता, अनि यता के अरे यसको नाम मैले भर्खर के भनेको थिएँ यार, यस्तो भुल्ने बानी छ नि मेरो है, त्यस्तै छ जिन्दगी है। अनि यसलाई चाहिँ रामेचौडा, अनि त्यो चाहिँ ओइ रामेचौडा रे मुला गैराहाँडा, अनि त्यो चाहिँ के भन्छ यार त्यसको नाम, थलाल। कस्तो म साइको छु यार, बेला बेला नामै भुल्छु है। उता याङ्गु याङ्गु भन्छ उता त्यो पारी गाउँलाई है। यस्तो छ गाउँ है, त्यही हो। अनि ऊ हिल्दुमा भन्छ यसलाई चाहिँ है, यसलाई हिल्दुमा भन्छ। यहाँबाट चारैतिर देखिन्छ है हिल्दुमा। अनि पछि माथि यो गाउँलाई बुर्याउँस्या, अनि उता त्योलाई चाहिँ के भन्थ्यो यार, कमेन्ट गर्नु त है, मलाई ठ्याक्क आएन। अब त्यही हो, त्यो गाउँ त्यो भयो। अनि त्यही हो, उता त्यसलाई चाहिँ के भन्थ्यो यार है, के भन्थ्यो यार, आध्यात्मिकको नामै हो, त्यसलाई चाहिँ लेख भन्छ है त्यो गाउँलाई।
लेख त्यही हो कुरा छन्। कति एउटा गाउँ अनि यो त सिमकोट भइसक्यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा तल स्याम्ने छ छवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा त यहीँदेखि देखिरहेको छ है गाउँहरू। त्यही हो, त्यही हो गाइजहरू, अब घरतिर चल्दैछ। अहिले चाहिँ म घरतिर गइरहेको छु है। हेर्नु यतातिरको हुन्छ नि, यता बाटो पनि थोरै छाडा हुन्छन् है, यस्तो बालीनाली लगाएपछि चाहिँ है। यता माथि हाम्रो घरको पछाडि पानी फुटेको छ होइन, अनि बाटोभरि यस्तो ऊ छ हिलो। अनि यो सबै ब्याडहरू हो है आलुको, जताततै आलुको ब्याड मात्र लगाएको छन् है। त्यही हो गाइजहरू। अनि यस्तो यस्तो घेरबार गरेपछि हुन्छ नि, त्यो आलुहरू जे पनि हल्का धेरै हुन्छ भनौँ न है। अब त्यही हो गाइजहरू, त्यही हो गाइजहरू। मेरो भ्लग के कस्तो छ होइन, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है। अनि आजको भ्लगमा ब्याकग्राउन्ड म्युजिक किन हालेन सोच्नु भयो होला। अनि यो मोबाइलमा ब्याकग्राउन्ड म्युजिक डाउनलोड गरे पनि छैन, अब गर्छु। अनि त्यही हो, यति दिन पछाडि भ्लग आयो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल,